र उसले प्रार्थना गर्यो, हे विधाता ब्रह्मा, मैले हजुरको स्तुतिगान गरेँ, प्रार्थना गरेँ, तपस्या गरेँ, मन्त्र उच्चारण गरेँ, मलाई वरदान दिनुहोस्। ब्रह्माजीले भन्नुभयो, के माग्छौ म त्यही वरदान दिन्छु, कहिले नमरौँ त्यो वरदान दिनुहोस्। ब्रह्माजीले भन्नुभयो, कहिले नमर्ने वरदान त मेरो हातमा छैन, जो चिज छ मसँग म त्यही दिने हो तिमीलाई। त्यसो भए तपाईँको सृष्टिबाट नमरौँ, त्यो त सम्भव छ, तथास्तु। अरू भित्र नमरौँ त्यो पनि तथास्तु, बाहिर नमरौँ त्यो पनि तथास्तु, पानीमा नमरौँ त्यो पनि तथास्तु, जमिन भुइँमा नमरौँ त्यो पनि तथास्तु, पृथ्वीमा नमरौँ त्यो पनि तथास्तु, आकाशमा नमरौँ त्यो पनि तथास्तु, दिनमा नमरौँ त्यो पनि तथास्तु, रातमा नमरौँ त्यो पनि तथास्तु। हुँदा हुँदै उसले के विचार गर्यो भने मनुष्यबाट नमरौँ त्यो पनि तथास्तु, र जनावरबाट पनि नमरौँ त्यो पनि तथास्तु, शस्त्र अस्त्रले नमरौँ त्यो पनि तथास्तु। भन्दै भन्दै जानुभयो ब्रह्माजीले, आशीर्वाद दिँदै वरदान दिँदै जानुभयो। उसले मागिरहेको छ धमाधम। विचार गरियो कि 12 महिनाहरू हुन्छन्, 12 महिनामा नमरौँ त्यो पनि तथास्तु। ल 12 महिनामा त मर्ने छैनस्, वरदान दिनुभयो ब्रह्माजीले। वरदान दिनुभयो, वरदान दिएर अन्तर्ध्यान हुनुभयो। अब त महाराज यसले त के गर्न थाल्यो भने कसरी हिँड्न थाल्यो, यति पावर शक्ति लिएर देवताहरूलाई खबरदारी एकदम अगाडि आफू हिँड्ने बाटो पुरै सफाई हुनुपर्छ भनेर साफ गर्न लगायो। अघि पछि देवताहरू छन्, दास बनाएको छ, कान निमोठेको छ, दरबारमा एकदम यातना भोग्ने बनायो देवताहरूलाई सबै। कसलाई? वरुण, यम, कुबेर, अग्नि देवताहरू, वायु देवताहरू, यी सबै यो हिरण्यकशिपुको दास बनेर बस्नु परेको छ दरबारमा। महाराज यो फर्किँदाखेरि यहाँ दरबारमा एउटा बच्चाले पनि जन्म लियो, कयाधुको पेटमा बच्चा थियो। यो तपस्या गर्न जाँदाखेरि इन्द्रले अपहरण गरेर लिएर जाँदै हुनुहुन्थ्यो। बाटोमा नारदजीसँग भेट भयो। नारदजीले भन्नुभयो, ए दुई जिउकी महिलालाई कहाँ लिएर जाँदै हुनुहुन्छ तपाईँ? म यिनको हत्या गर्न लिएर गइरहेको छु। किन हत्या गर्ने? यो राक्षसी हो, हिरण्यकशिपुकै श्रीमती हो र यसको पेटमा जुन बच्चा छ, बच्चा भए पनि बच्ची भए पनि त्यो पनि राक्षस हो, त्यसैले त्यसले अनिष्ट गर्छ हामीहरूलाई, मार्न लिएर गएको। यो दुईजनालाई मार्यो भने त मूल हाँगा जरा शाखा सबै समाप्त भयो नि, त्यसैले पुरै मारिदिन्छु भनेर भन्दाखेरि नारदजीले भन्नुभयो, महिला हत्या गर्न तपाईँले पाउनुहुन्न, किनभने तपाईँ अपराधी बन्नुहुन्छ र जो पेटमा बच्चा छ त्यसको पनि हत्या गर्न सक्नुहुन्न तपाईँले, त्यसको पनि अपराध तपाईँले भोग्नुपर्छ। त्यस कारणले यसको पेटको बच्चा र यसको दिमाग म ज्ञान भागवतको उपदेश गरेर परिवर्तन गरिदिन्छु, मलाई जिम्मा दिनुहोस्, म यसलाई बचाएर यसको दिमागलाई म परिवर्तन गरिदिन्छु, विचारलाई परिवर्तन गरिदिन्छु। तपाईँले मारेर के परिवर्तन गर्नुहुन्छ? मारिसकेपछि त मरिहाल्यो नि, त्यो के परिवर्तन भयो आफै? त्यो मर्नेले जो ज्ञान पाउनु पर्थ्यो, शिक्षा पाउनु पर्थ्यो, त्यसले पाएन, नपाइकन मरियो त। त्यसै कारणले गर्दाखेरि जो व्यक्ति हो त्यसलाई त हामीहरूले शिक्षाले परिवर्तन गर्नुपर्ने हुन्छ, विचारले परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो काम म गर्छु, यी महिला मलाई दिनुहोस्। नारदजीले कुटियामा आश्रममै राख्नुभयो र भागवत सुनाउनु भयो। भागवत सुनाएपछि पेटमा बच्चा थियो, त्यो बच्चाले पनि भागवत सुन्यो र जब जन्मिने बेला भयो लिएर जानुभयो उयो मुल्तान दरबारमै। नारदजीले पुर्याइदिनु भयो सकुशल। उहाँ पुर्याएपछि उहाँ बच्चा जन्मियो र बच्चा जन्मिसकेपछि त्यो बच्चाको नाम रह्यो प्रहलाद। प्रकर्षेण लादयति इति प्रहलादः। प्रहलाद भनेको के हो भने जो लाद भनेको आनन्द, यति आनन्द भगवानको नाम लिँदाखेरि धेरै खुसी हुनुहुन्थ्यो प्रहलादजी।
प्रकर्षेण लादयतीति प्रह्लादः, जसले चाहिँ भगवानको नाम लिँदाखेरि सबैलाई खुसी बनाउनुहुन्थ्यो, त्यति राम्रो मिठो नाम भगवानको हुन्थ्यो। व्यक्तिले जति सङ्घर्ष गरियो, जति सहन गरियो, बालकृष्ण समले लेख्नु भएको प्रसङ्ग म यहाँ उद्धरण गर्न चाहन्छु। अस्ति पनि सायद मैले सुनाएको थिएँ कि सहु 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 बाबु सहनै नसके पनि। त्यो सहन गर्नाले हाम्रो अन्तस्करण शुद्धिकरण हुन्छ। अन्तस्करण चतुष्टयम, चार प्रकारका अन्तस्करण तत्व चिजहरू शुद्धिकरण, हाम्रो दैनिकी शुद्धिकरण। हामीहरूले दुःख पायौँ भने, दुःख भोग्यौँ भने के हुन्छ, हामीहरूले दुःखलाई सहज तरिकाले बिताउन सक्छौँ दुःख भोग्यौँ भने। जब राम वनवासमा जानुभयो त्यति बेला भगवानको तमसा नदी किनारमा भयो, अर्को बास गङ्गा किनारमा भयो, केवट निषाद राज गुहाको गाउँमा भयो। र त्यो गाउँमा हुँदाखेरि राति राम सुत्नु भएको थियो, लक्ष्मण र त्यो निषाद राजको कुराकानी भयो। त्यति बेला निषाद राजले सोध्नुभयो, हे लक्ष्मण, रामले पहिले पनि दुःख भोग्नु भएको थियो कि अहिले नाङ्गो शरीर लिएर धोती लगाएर नाङ्गो शरीरमा कुशको गुन्द्रीमा सुतिरहनु भएको छ कि यस्तो सुताई पहिले पनि थियो रामको? यो दुःख, यस्तो दुःखमा सुताई पहिले पनि भएको थियो भनेर निषाद राजले लक्ष्मणजीलाई सोध्नुभयो। लक्ष्मणजीले उत्तर दिनुभयो, के कुरा गर्नुहुन्छ तपाईँ? यो रामले दुःख शब्द सुन्नुहुन्छ भनेर बुवा आमा कौशल्या र महाराज दशरथले दुःख शब्द आउँछ भनेपछि कुनातिर पर गएर भन्नुहुन्थ्यो। यदि रामले दुःख शब्द सुन्नुभयो भने के हो त्यसको अर्थ भन्नुहोला, अनि अर्थ सुनाउँदाखेरि फेरि दुःखी हुनुहोला भनेर जसले दरबारमा दुःख शब्दै सुनेको छैन भने ऊ स्वयं आज दुःख भोगिरहेको छ। त्यसै कारणले गर्दाखेरि हामीहरूले पनि दुःखलाई नबुझिकन दुःख भोग्यौँ भने दुःख भनेको के हो भन्ने थाहा हुँदैन। एक बार दुःख भोगेको व्यक्ति फेरि दुःख भोग्दैन त्यसले। अहिले हामीहरू सुखी छौँ भने अब आउने पाइला भनेको दुःखको हुन्छ, सुखको हुँदैन। त्यसैले सुखेन सुखम न लभ्यते, सुखले सुख दिँदैन, कहिले पनि सुखले सुख दिँदैन, दुःखले मात्रै सुख दिन्छ। दुःख पछिको पाइला भनेको हामीहरू अहिले दुखी छौँ भने अब यो दुःख भनेको दुःख पछिको जो अगाडि टेक्ने पाइला हो त्यो सुख हुन्छ प्रभु प्रेमीहरू। त्यसै कारणले गर्दाखेरि दुखेन सुखम लभ्यते परम सुखेन सुखम न लभ्यते। द्रौपदीले सत्यभामालाई उपदेश गर्नुभएको यो महाभारतको प्रसङ्ग हो। जो भगवान श्री कृष्णकी पत्नी सत्यभामा, उहाँलाई दुःख भन्ने थाहा थिएन, तर द्रौपदीलाई दुःख भन्ने थाहा थियो। 12 वर्षको वनवास, 1 वर्षको अज्ञातवास, लाहामा जलाएर मार्न खोजे यी 5 पाण्डवहरूलाई दुर्योधन आदि 100 जनाहरूले, त्यसमा शकुनी पनि थियो। र यिनीहरूले विष मिसाएर भीमलाई मार्न खोजे। 24 घण्टा प्रत्येक पाइला पाइलामा कौरव पक्षबाट डराउनु पर्ने थियो, बच्नु पर्ने थियो, तर कृपा गर्नुभयो प्रभु कृष्णले, यिनीहरूको ज्यान बच्यो। ज्यान बचे तापनि यिनीहरूले प्रत्येक जिन्दगी जीवनका पाइला पाइला क्षण क्षणमा मोडहरूमा धेरै दुःख पाए। त्यो भएकोले गर्दाखेरि जसले दुःख पाएको उसले मात्रै दुःखको वेदना या दुःख पाएको कुरा गर्दाखेरि सुहाउँछ, नभए दुःखै नभएको मान्छेले दुःखको कुरा गरियो भने के हुन्छ? त्यो त बनावटी मात्रै हुन्छ, त्यो वास्तविक हुँदैन प्रभु प्रेमीहरू। जसको खाली खुट्टा हिँड्दाखेरि काँडा बिजेको छ र बिजेको ठाउँबाट रगत आएको छ, रगत आउँदाखेरि कति दुख्छ भन्ने त्यो काँडा बिजेको र रगत आएको खुट्टामा काँडा बिजेकोलाई मात्रै थाहा हुन्छ, काँडा नबिजेकोलाई थाहा हुँदैन प्रभु प्रेमीहरू। त्यसै कारणले गर्दाखेरि विद्वानेव विजानाते विद्वज्जन परिश्रमं नहि वन्ध्या विजानाते गुर्वीं प्रसव वेदना।
प्रसव वेदनाको पीडा जसलाई थाहा हुन्छ उसलाई कति पीडा हुन्छ त्यो ज्ञान हुन्छ। त्यसै कारणले गर्दाखेरि जो हिँड्दाखेरि खाली खुट्टा काँडा बिजेको हुन्छ, रगत आएको हुन्छ, घाउ भएको हुन्छ, त्यसलाई मात्रै थाहा हुन्छ। यसरी काँडा बिज्दाखेरि रगत आएर घाउ हुँदा यति दुख्छ भन्ने ज्ञान हुन्छ। नभए त्यो कसैले भनिदियो भने के ज्ञान भएर त्यसमा कुनै रसिलोपन हुँदैन, सरस हुँदैन, त्यसमा भावना हुँदैन। त्यसै कारणले गर्दा हाम्रा पुर्खाहरू भन्ने गर्नुहुन्थ्यो, पढेर मात्रै हुँदैन, पढ्नु पनि पर्छ। पढेर पढेको दुइटै हुनुपर्दछ र जो व्यावहारिक अनुभवजन्य ज्ञान हामीहरूले प्राप्त गर्यौँ भने हाम्रो जीवन महान बन्दछ। प्रभु प्रेमीहरू, भक्तवत्सल भगवानको। र हाम्रो जिन्दगी सामान्य छ, त्यो सामान्य जिन्दगीलाई अझै महत्त्वपूर्ण दिनका निम्ति प्रहलादजीले राक्षस कुलमा बसेर पनि भगवानको नाम उच्चारण गर्नुभयो। भक्तवत्सल भगवानको। सारा दानव कुललाई प्रहलादजीले यो भजन मार्फत एकोर्याउनु भयो। ती चण्डामर्क थिए शुक्राचार्यका शिष्यहरू, छोराहरू, ती छोराहरू पनि एकोर्या, तिनीहरू पनि भजन गर्न थाले। हिरण्यकश्यपले भन्यो, यो के भएको, मेरो विरोधीको नाम लिइरहेको छ। चण्डामर्क नजिकमा आए, महाराज हामीहरूले सिकाएको होइन। न मत प्रणीतम न परप्रणीतम सुतो वदते सतवेन्द्र शत्रो। महाराज त्यसो हो भने कतै बाहिरबाट आएर पनि कसैले सिकाएको छैन, यहाँ पनि तिमीहरूले सिकाएका छैनौ भने कसरी जानियो त यसले मेरो शत्रुको नाम लियो, भजन कसरी जानियो? सुतो वदते सतवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन। महाराज हजुरको छोराले यो हजुरको शत्रुको नाम लिँदैछ भने त्यो नैसर्गिकी भनेको यो प्रकृतिबाट, प्राकृतिक रूपमा, अहिले बनावटी रूपमा होइन, पहिलेदेखि नै यो जन्मदै यसले लिएर आएछ यो भगवानको नाम। नभए अहिले हामीहरूले पनि सिकाएको छैन, कोही आएर सिकाएको पनि छैन। यो तपाईँको दरबार, यो पर्खालबाट त मुसो पनि छिर्न सक्दैन भित्र, त्यति नियम कडा छ महाराज। भने अब यहाँ कोही बाहिरबाट आएर सिकाउने त प्रश्नै रहेन। यसलाई त सुलीमा चढाउँछु भने त थर बिचरा कामिया थिए शुक्राचार्यका छोराहरू चण्डामर्क। हात जोडे, महाराज हामीहरूलाई सुलीमा नचढाउनुहोस्, नमार्नुहोस्। न मत प्रणीतम न परप्रणीतम सुतो वदते सतवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन। त्यसो भए यसलाई यसो गर, पहाडको चुचुरोबाट फ्याँक्थ्यौ। गए सिपाहीहरू पहाडको चुचुरोमा लिएर गए, त्यहाँबाट फ्याँके त कुनै कसैले बेलुन फुकेर उडाएर त्यो बेलुन भुइँमा झरे जस्तो या कपास रुवा आकाशबाट भुइँमा झरे जस्तो प्रहलादजी बिस्तारै झर्नुभयो। र यी सैनिक सिपाहीहरू त दरबारमा आउँदाखेरि अघि नै पुगिसक्नु भएको थियो प्रहलादजी दरबारमा। ए यो त मरेनछ त, यहीँ आइसकेछ त। महाराज तिमीहरूले कहाँबाट फ्याँकेको? हिरण्यकश्यपले चुचुरोबाट फ्याँकेको। अनि त कसरी झरिस् त भन्दाखेरि म त बेलुन जस्तै झरेँ पिताजी। त्यति बेला तैँले के गर्दाखेरि त्यस्तो भयो त भन्दाखेरि मैले भगवानको नाम लिएँ, हरे राम हरे राम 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 हरे हरे। त्यसो भए यसो गर, त्यो हात्ती लिएर आऊ, 10,000 केजी हुन्छ त्यसको जिउको, यसलाई कुल्चिने हो भने पेट फुटेर मर्छ, यसका हड्डीहरू नाम निशान या धुलो पिठो केही पनि रहँदैन, लिएर आऊ भनेर हात्ती लिएर आयो सबभन्दा ठुलो। अब हात्तीलाई कुल्चियाएको त उफे रबड हात्तीले कुल्चिएर फेरि खुट्टा बाहिर निकाल्दाखेरि रबड जस्ताको तस्तै भए जस्तै प्रहलादजीको जिउ पनि जस्ताको तस्तै भयो। नाम सङ्कीर्तनम तदा हरेर नामानुकीर्तनात्, भगवानको नाम सङ्कीर्तन गर्नाले मरेन महाराज। ए मरेन, मरेन भने कालो नाग सर्प ल्याएर डसाएर विष फैलाएर मार न त भनेर कालो नाग सर्प लिएर आए, जो चाहिँ एकदम रिसाउने सर्प हो, विष फैलाउने सर्प। अनि ल्याएर जिउभरि डसाए, तर त्यो कालो नाग सर्पले चाहिँ के गरेछ भने डस्छ डस्छ, त्यसका दाँतहरू त साना हुन्छन्, तिखा हुन्छन्। जसरी कमिलाले हामीहरूलाई टोक्छ, सुई त लगाएको छ नि हामीहरूले, सुई लाउँदाखेरि कति दुख्छ, थोरै दुख्छ नि, एकछिन यसो आँखा मुख बिगाएर अनि फेरि एकछिनमा जस्ता तस्तै भयो, रगत तान्छन्। त्यस्तै अलिकति दुखे जस्तो के मात्रै भयो, तर त्यो दुखे जुन टोकेको ठाउँ हो, टोकेर प्वाल बनाएको दाँतले गाडेको ठाउँ हो, त्यो त प्वाल हुन्छ। र त्यो प्वालबाट जबसम्म विषको थैली खोल्दैन सर्पले तबसम्म विष लाग्दैन। अनि ठुङ्न चाहिँ ठुकेछ सर्पले, टोक्न चाहिँ टोक्यो, दाँत चाहिँ गाडियो, तर त्यो विषको थैलीको मुख नै खोल्न बिर्सेछ सर्पले। अरे शिव, त्यो बिर्सेपछि त विष फैलिने कुरै भएन, जस्ता तस्तै दुरुस्तै। महाराज मरेन यो तपाईँ, त्यसो भए मरेन भने यसो गर्ने, मेरी बहिनी होलिका, तिनले ब्रह्माबाट एउटा च्यादर पाएकी छिन्, तपस्या गरेर ब्रह्मालाई खुसी पारेर त्यो च्यादर मेरी बहिनीले ओढ्छिन् अनि यसलाई चाहिँ बलिरहेको आगोमा राखिदिन्छन्, त्यो भएपछि अनि यो जलेर मर्छ, त्यो काम गर्ने भनेर हिरण्यकश्यपले सिकायो। ल त्यसै गरौँ भनेर लागे यिनीहरू सबै त्यही काम गर्न र बनाए चिता, जिउँदै जलाउने। प्रहलादजीले जलाउनका लागि चिता बनाए र होलिका बहिनीलाई बोलाएर हिरण्यकश्यपले, बहिनी च्यादर लिएर जाऊ तिमी, जो ब्रह्माजीबाट पाएको वरदान स्वरूप च्यादर, त्यो नडढ्ने नजल्ने च्यादर हो, तिमीले ओढेर बस्नु, यसलाई चाहिँ त्यही बलिरहेको आगोमा त्यहीँ होम दिनु, जलेर मर्छ। अनि त्यसै गरेको थियो, तर संयोगवश के भयो भने विपरीत भयो। विपरीत हावा हुन्डरी, ओहो जोडले हावा चलेर त्यो दिदीले, सुन्दै हुनुहुन्छ होइन, हावा हुन्डरी त्यत्रो हावा हुन्डरी चलेर त्यो दिदी, फुपू दिदी हो नि त, आजभोलि फुपूलाई दिदी भन्छन्, पहिले पहिले हामीहरूलाई सातु दिनुहुन्थ्यो बुवा हजुरबाहरूले, फुपू भन् भन्दाखेरि त्यो भित्रको सातु सबै फुफू गर्दा बाहिर निक्लिन्थ्यो। त्यसै कारणले होला फुपू शब्द छोडेको, त्यो सातु सबै बाहिर निक्ल्यो भनेर होला आजभोलि फुपू भन्दैन दिदी मात्रै भन्छन्, दिदीमा सातु बाहिर जाँदैन। प्रहलादजीको फुपू दिदी हो होलिका भनेको, फुपू दिदी। फुपू दिदीले चाहिँ च्यादर ओढ्या छ नडढ्ने, तर हावा आएर हुन्डरी चलेर के भयो भने त्यो च्यादर चाहिँ प्रहलादजीलाई हावाले उडाइदिएछ। अनि ऊ चाहिँ आथु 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 मरे मरे भन्दै त्यहाँबाट निक्लिन के खोजेको थियो, सबै उनको शरीरको लुगाहरू जलेर अनि आगोको ज्वाला लिँदै दौडिन् एकछिनसम्म, अनि एकछिनपछि मरिन्। महाराज तपाईँले सिकाएको उपायबाट तपाईँकै बहिनीको ज्यान गयो। ए त्यसो हो, त्यसो भए प्रहलादलाई यहाँ लिएर आऊ, त्यो मेरो शत्रुको भजन गर्ने मेरो छोरो पनि यो कुलङ्गार, यो शत्रु नै हो, कुलको नाश गर्ने भयो भनेर हिरण्यकश्यपले भने चाहिँ यो खाँबोमा त्वया दृश्यते, तैँले देख्दैछस्? प्रहलादजी भन्नुहुन्छ मया त दृश्यते, म त मेरो भगवान्लाई यो खाँबोमा मैले देखेको छु। यदि तेरो भगवान यहाँबाट आएन र मैले देखिनँ भने तँलाई यमलोक पुर्याइदिन्छु। प्रहलादजीले बुवाको अगाडि कुनै शब्द प्रतिकार गर्नु भएन, नभए त यहाँ भन्न मिल्थ्यो नि, यमलोक पुर्याउने त काम पहिलेदेखि गरेको थियो मार्ने, तर अब भगवानको नामले बचायो। त्यसै कारणले गर्दाखेरि जस्तो सुकै बुवा भए पनि प्रहलादजीले मुखमुखै लाग्नु भएन। हामीहरूले बुवासँग मुखमुखै लाग्नु हुँदैन। बुवा भनेको धेरै ठुलो कुरा हो, चान्चुने होइन, सामान्य कुरा होइन। यस कारणले गर्दाखेरि सारा वंशहरूलाई बढाउने, कुललाई बढाउने हो बुवा भनेको, चान्चुने कुरा होइन बुवा भनेको। त्यति धेरै मान्यता गर्नुपर्ने हुन्छ बुवाको। जे बुवाले भने हो हुन्छ, अब हुँदैन भने बुवाले गएर त्यो भौडीमा हाम फालेर मर भनेर भन्नुभयो भने जान चाहिँ जानुपर्छ। ज्ञान भयो भने अलिक परतिर जाने, अनि त्यो भौडीमा त हाम फाल्यो भने त मर्छ नि, थाहा छ नि, त्यहाँ किन सिकाएको म, त्यस्तो पनि तपाईँले बोल्नुहुन्छ भनेर बुवालाई भन्न मिल्दैन। त्यहाँ जाने नजिकै हेर्ने अनि त्यहाँ बुवाको छेउमा नआउने, कतै जाने टाढा घुमेर अनि फन्का मारेर अनि फेरि बुवाको छेउमा आउँदा त्यो रिस मरिसकेको हुन्छ। त्यति बेला अनि बुवाले ए आइस भन्नुहुन्छ, आइस। त्यो छोराले जति कार्य गरेको हुन्छ त्योभन्दा बुवाले के सम्झिनुहुन्छ भने मभन्दा एक पाइला बढोस् मेरो छोरो अगाडि, मैले जति पैसा कमाएको छु त्योभन्दा धेरै कमाओस्, मैले जति ज्ञान गरेको छु त्योभन्दा धेरै मेरो छोराले ज्ञान गरोस् र मलाई जित्ने होस् मेरो छोरो भन्ने भावना कसैमा हुन्छ भने त्यो बुवाले छोरालाई मात्रै सम्झेको हुन्छ, अरू कसैले सम्झे हुँदैन। बुवा भनेको त्यो हो, त्यो चान्चुने कुरा होइन। यो व्यवहारमा कसैले पनि तछाड र मछाड गर्दाखेरि उसलाई म लडाएर छाडौँ भन्ने हुन्छ, तर भित्र हृदयदेखि नै बुवाले आफ्नो छोरालाई के विचार गरिरहेको हुन्छ भने त्यो बुवाका गुणहरू पनि त्यो छोरामा आएका हुन्छन्, त्यसका स्वभावहरू आएका हुन्छन्। अनि त्यो बुवाले आफ्नो छोरालाई के सम्झिन्छ भने मभन्दा एक पाइला बढोस् मेरो छोरो र मलाई जितोस्, चाहे पैसा कमाउन जितोस्, चाहे ज्ञान कमाउन जितोस्, चाहे कुनै यश कीर्ति नाम राख्न जितोस्, मभन्दा अगाडि बढोस् भन्ने भावना बुवाको हुन्छ। त्यसै कारणले गर्दाखेरि बुवासँग मुखमुखे लाग्नु हुँदैन। कारण त्यो हो, मुखमुखे नलाग्नुको कारण त्यो हो। त्यो बुवा भनेको धेरै ठुलो कुरो, सामान्य चान्चुने नै छैन। सारा शास्त्रहरूले अर्ती उपदेश दिएको छ, बुवा आमाको पूजा घरमा गरेका छैन तर तीर्थयात्रा पूजा भएको छ भने त्यो पूजाको कुनै महत्त्व हुँदैन। प्रभु प्रेमीहरू, घरका आमा बुवाको सर्वप्रथम पूजा गरेर उहाँहरूको आदेश लिएर मात्रै तीर्थयात्रा गर्नुपर्छ या तीर्थयात्रामा बुवा आमालाई लिएर जानुपर्छ। त्यो हो छोराको कर्तव्य। नभए छोरो छोरो रहँदैन। जतिसुकै तीर्थयात्रा गरे पनि धर्म कर्म गरे पनि केही हुनेवाला छैन है, जबसम्म बुवा आमाको सेवा हुँदैन। आचार्य देवो भव, अतिथि देवो भव। सबभन्दा पहिले आमाको नाम लियो, अनि बुवाको नाम लियो, आचार्य गुरुको नाम लियो, अनि अतिथि पाहुनाको नाम लियो। त्यो भएकोले गर्दाखेरि हेर्नुहोस्, यी बुवा आमा भनेका साँच्चैका देवी देवताहरू हुन्। हामीहरूले जबसम्म मान मर्यादामा रहेर उहाँहरूको आदेशलाई पालना गर्दैनौँ, फेरि हाम्रा सन्तानले पनि हामीहरूको मान मर्यादा गर्दैनन्। र हामीहरूले बुवा आमालाई मान मर्यादामा गरी राख्यौँ, सम्मान गऱ्यौँ भने हाम्रो पनि सम्मान हुन्छ, हाम्रा सन्तानले सम्मान गर्छन्, नभए गर्दैन सम्मान केही पनि, सबै बिर्सेर जान्छन्। त्यसैले त आज हामीहरूले यो ज्ञान पितृयज्ञ भनेर राखेका छौँ। पितृ पूर्वजहरू जो हाम्रा पुर्खाहरू, तिनीहरूको उद्धार अपगति भएको छ भने पनि उद्धार होस् यस टोलका पितृहरूको, सारा समाजको, राष्ट्रको र विश्वको, र यी सबैमा शान्ति होस् भन्ने कामनाले हामीहरूले विश्व शान्ति अभियान नेपाललाई लिएर अगाडि बढिरहेका छौँ। त्यसमा यहाँहरूले जो सहयोगी हातहरू बढाएर सहयोग गरिरहनु भएको छ, यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। धेरै धेरै धन्यवाद। प्रहलादजीसँग हिरण्यकशिपुले भन्यो, तेरो भगवान यहाँ छ भने देखा, नभए तँलाई यमलोक पुर्याइदिन्छु। प्रहलादजी चुपचाप, मेरो भगवान त यहाँ म देखिरहेको छु भन्नुभयो। एक मुठी हिर्काएको थियो, यति गडगडाहटका साथमा आवाज आयो। त्यो दरबारको स्तम्भ भनेको खाँबो रत्न जडित ज्वाजल्यमान धडाम भाँचिँदाखेरिको आवाज आयो। त्यति ठुलो आवाज। त्यहाँबाट त विकराल एकदम डरलाग्दो भगवानको दिव्य स्वरूप नृसिंह रूपलाई धारण गरेर भगवान प्रकट हुनुभयो। भन्नुहोस् नृसिंह भगवानको। हिरण्यकशिपुले भन्यो, तेरो भगवान यही हो, सिंह हो यो त, मुख हेर्दाखेरि सिंहको छ, हात नङ्ग्राहरू जिउ हेर्दाखेरि फेरि मान्छेको जस्तो छ, यस्तो छ भनेर भन्दाखेरि हो उहाँ नि हो मेरो भगवान। भगवानले धेरै बेरसम्म जसरी बिरालोले मुसोलाई खेलाउँछ धेरै बेरसम्म अनि च्याप्प समाउँछ, त्यसै गरी धेरै बेरसम्म चलाउनु भयो। साँझको समय भयो, भगवानले च्याप्प समाउनु भयो, बिरालोले मुसो समाए जस्तै। लिएर जानुभयो, दरबारको ढोकामा बस्नुभयो, काखमा राख्नुभयो, तैँले मलाई मार्न सक्दैनस् भनेर हाँस्न थालियो। भगवानले भन्नुभयो, किन मार्न नसक्ने, किनभने मैले ब्रह्माजीबाट वरदान पाएको छु कि हे ब्रह्माजी, तपाईको सृष्टिबाट नमरौँ भनेर मैले वरदान पाएको छु। हिरण्यकशिपुले भन्यो। भगवानले भन्नुभयो, ब्रह्माको सृष्टि म होइन, मैले चाहिँ ब्रह्माको सृष्टि गर्ने गरेका छु, तैँले उल्टो सम्झिस्। यस्ता ब्रह्मा त मैले पोस्ट पद राखेर कुर्सीमा राखेर कयौँ ब्रह्माहरू बितिसके, कयौँ आउनेवाला छन् भने ब्रह्मा बनाउने काम मैले गर्ने हो, ब्रह्माले मलाई बनाएको होइन। त्यो भएर तँलाई मार्छु भनेपछि त्यसो भए भित्र नमरौँ बाहिर नमरौँ भनेको छ, त्यही भएर त्यो दरबारको ढोकामा ल्याएर राखेको छु तँलाई मार्नलाई। यो भित्र पनि होइन बाहिर पनि होइन। मैले ब्रह्माबाट तपस्याबाट आशीर्वाद वरदान मागेको छु कि जलमा पनि नमरौँ थलमा पनि, यो जल पनि होइन थल पनि होइन जलथल पनि होइन। यहाँ कहाँ पानी छ र यहाँ कहाँ जमिन माटो छ, मेरो काखमा बसेको छस् त, तँलाई राखेको छु। अब यो के भन्नु यसलाई, न पृथ्वी न आकाशमा मरौँ, न यो पृथ्वी न आकाश हो, यो पनि केही पनि होइन। न शस्त्रले मरौँ न अस्त्रले मरौँ, तैँले मार्नै सक्दैनस्। हिरण्यकशिपुले भन्यो, यी शस्त्र अस्त्र केही पनि होइन, नङ हुन् मेरा, यी पलाएर यति लामो भए नङ, यही नङले मार्छु तँलाई। मैले हात हतियार त अरू केही लिएको छैन, यिनै नङ्ग्रा हुन्, यसैले मार्छु तँलाई। तैँले मार्नै सक्दैनस्, न दिनमा मरौँ भनेको छ न रातमा मरेको छु। अहिले साँझको समय बनाएको तँलाई दिउँसोभरि बिरालोले मुसो खेलाए जस्तै खेलाएको कारणै त्यही हो नि, साँझ बनाउनलाई। अहिले हेर त साँझ समय भइसक्यो, अब मार्छु तँलाई, तैँले मार्नै सक्दैनस् मलाई भन्न थाल्यो। न मनुष्यबाट मरौँ न जनवारबाट मरौँ भनेको छ मैले, म मनुष्य पनि होइन जनवार पनि होइन, एउटैमा मनुष्य र जनवार आधा आधा हुँ म। हेर त, पुरा जनवार पनि होइन पुरा मनुष्य मान्छे पनि होइन, यस्तो रूप छ। भगवानले भन्नुभयो, उसले भन्छ कि तैँले मार्नै सक्दैन। भगवानले उत्तर दिँदै दिँदै जानुभयो। अन्तिममा के भन्यो भने 12 महिनामा नमरौँ भनेको छ, मैले ब्रह्माजीबाट आशीर्वाद पाएको छु भने। भगवानले भन्नुभयो, तँलाई मार्नका निम्ति यो 13औं महिना अधिक मास पुरुषोत्तम महिना हो, तँलाई मार्नका लागि बनाएको हो यो, नभए अरूका निम्ति होइन, तँलाई मार्नका निम्ति बनाएकै महिना यो हो, पुरुषोत्तम महिना। अब ब्रह्माको मनमा जे जे भयो त्यही त्यही आशीर्वाद दिनुभयो। अब त्यसलाई मिलाएर ल्याउन पनि कति गाह्रो पर्यो होला भगवान्लाई, विचार गर्नु त। 12 महिनालाई 13औं महिना बनाउनु पर्यो, 3-3 वर्षमा आउँछ यो, 2 वर्षपछि आउँछ अधिक मास पुरुषोत्तम महिना, यो 13औं महिना हो। यही हिरण्यकशिपुलाई मार्नका निम्ति भगवानले बनाउनु। भक्तवत्सल भगवानको भगवानले उद्धार गर्नुभयो। सारा देवताहरू आएर प्रार्थना गर्नुभयो। अनि भगवान प्रहलादजीले प्रार्थना गर्नुभयो, प्रभु म त अबोध बालक सानो राक्षस कुलमा हजुरलाई कति दुःख भयो होला भनेर भन्दाखेरि भगवान थर्र काम्नु भएको छ। भगवान उल्टै भन्नुहुन्छ, आलोचितो हि, म आलोचित भएको छु, म लज्जित भएको छु आज प्रहलाद, तिमीलाई यो हिरण्यकशिपुले तिम्रो बुवाले धेरै प्रयास गरियो मार्ने, तिमी यातना भोग्नु पर्यो तिमीले, तर ती यातनाहरूमा जहाँ तिम्रो शरीरमा केही दुखाइ परेको छ, दुःख परेको छ भने त्यसप्रति मलाई क्षमा देऊ भनेर भगवानले भन्नु। हजुरको दुश्मनी बनेर हजुरको शत्रुता गाँसेर जिन्दगी बिताउनु भयो मेरो बुवाले, हजुरको धेरै अपराध गर्नुभयो, के हुन्छ प्रभु भनेर भन्दाखेरि प्रहलाद केही पनि हुनेवाला छैन। 21 पिँढी तिमी अनन्य भक्त हो मेरो, 21 पिँढी कुल तर्नेछन् तिमीले गर्दाखेरि। जीवतो वाक्यकरणात् क्षया हे भूरि भोजनात् गयायाम पिण्डदानाच त्रिभिः पुत्रस्य पुत्रता। बुवा हुँदैखेरि बुवाको वचनको पालना गर्नु यो छोराको कर्तव्य हो। र क्षयाए बुवा गइसकेपछि भुरी भोजनाथ ब्राह्मणहरूलाई भोजन गराउनु, गरिब दुखीहरूलाई भोजन गराउनु भरपेट, त्यो छोराको कर्तव्य हो। र गयायाम पिण्डदानाच, गयामा गएर पिण्डदान गर्नु। अहिले त गोकर्णमा पिण्डदान गर्ने, विष्णु पादुकामा पिण्डदान गर्ने परम्परा यो शास्त्र सम्मतै हो प्रभु प्रेमीहरू। र विशेष गया हो। गयायाम पिण्डदानाच त्रिभिः पुत्रस्य पुत्रता।
र छोराले यी तीन कर्महरू अवश्य पनि गर्नुपर्ने हुन्छ। त्यसैले प्रहलाद, तिमी यो काजक्रिया कर्महरू गर अनि राजपाट सञ्चालन गर, बुवाको पुरै कर्म गर। तिमीले 13 दिनसम्म बसेर बुवाको कर्म गर, काजक्रिया कर्म गर, त्यो कर्म पनि लोप भएर नजाओस् र छोराको कर्तव्य पनि तिमीले भूमिका निर्वाह गर। तिम्रो बुवा जस्तो सुकै भए पनि त्यसलाई गति दिनुपर्ने हुन्छ। र त्यो शिक्षा दिनुभयो भगवानले। र प्रहलादलाई भन्नुभयो, प्रहलाद अब माग, तिमीलाई के चाहिन्छ? कति जग्गा जमिन, कति सम्पत्ति, कति ऐश्वर्य वैभव, के के चाहिने हो त्यो माग। प्रभु म के मागौँ? जो माग्नु पर्ने हो हजुर आफै अगाडि आउनु भएको छ, अब मलाई के चाहना हो? हामीले एक बार हजुरको नाम लिँदा त कयौँ जन्ममा आर्जन गरेको पाप नष्ट भएर जान्छ भने स्वयं हजुरको अगाडि म छु, हजुरको पाउ समाइरहेको छु भने अब मेरो माग्न बाँकीहरू के रहन्छ र? जे माग्नु पर्ने हो त्यो चिज त मैले पाइसकेँ। हजुरको दर्शन लालसा, हजुरको दर्शन हो महत्त्वपूर्ण, त्यसमा पनि हजुरकै सन्निधिमा म छु। भगवानले यति भन्न साथ काखमा राखेर जिब्राले चाटेर माया गर्न थाल्नुभयो। किनभने पशुहरूले पशुलाई जिब्राले चाटेर माया गर्छन्। भगवानले मुनिको भाग मान्छेको किन बनाउनु भयो भने प्रहलादलाई काखमा राख्नलाई। मान्छे, प्रहलाद भनेको मान्छे हो, त्यो मान्छेलाई मान्छेको काखमा राख्नुभयो भगवानले। र मान्छेले चाटेर माया गर्दैन, त्यसैले जनावरले चाटेर माया गर्ने भएकोले माथिको भाग जनावरको बनाउनु भयो प्रहलादलाई चाट्नको लागि र चाटेर माया गर्नका निम्ति। भगवानले मुनिको भाग मान्छेको बनाउनु भयो, नृ भनेको मान्छे, र माथिको भाग सिंहको बनाउनु भयो, किनभने जनावरहरूले चाटेर माया गर्छन्। अत्यधिक मायाको प्रतीक हो चाटेर माया गर्नु। त्यसप्रति जनावरहरू धेरै मरिमेट्छन् आफ्नो जनावरप्रतिको मायामा, त्यसैले चाटेर माया गर्छन्। उनीहरूलाई फोहोरहरूको परवाह हुँदैन। गाईले बच्चा जन्माउन साथ चाटेर माया गरेको हामीहरूलाई थाहा छ, जनावरहरूले चाटेर माया गरेको थाहा छ। त्यसैले भगवानले काखमा राख्नुभयो प्रहलादलाई। र माथिको भाग जो सिंहको थियो, सिंहको भागबाट भगवानले पशुले चाटेर माया गर्ने भएकोले गर्दाखेरि मनुष्यको काखमा राखेर भगवानले मनुष्यलाई जनावरबाट जो चाटेर माया गर्नुभयो, माया प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको के माग्ने हो माग भनेर भन्दाखेरि प्रहलादजीले हात जोड्नुभयो, जो माग्ने हो दिनुहुन्छ भगवान, त्यसो भए मलाई दिनुहोस् कि मेरो मनमा कुनै प्रकारको माग्ने इच्छा नै नहोस् भगवान, त्यही मलाई दिनुहोस्, हजुरले प्रदान गर्नुहोस्, माग्ने इच्छा नै नपलाओस्। भक्तवत्सल भगवानको भगवानले प्रहलादजीलाई भक्ति वरदान दिनुभयो र भगवान अन्तर्ध्यान हुनुभयो। यसै प्रसङ्गमा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यास आश्रमको बारेमा, वर्णाश्रमको बारेमा युधिष्ठिरजी महाराजलाई ब्रह्माका छोरा नारदले उपदेश गर्नुभयो भन्ने सम्म यो भागवत सप्तम स्कन्ध पुरा भयो।